अब हामीले सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू है, यिनीहरूलाई हामीले जन्मेदेखि, किनकि आफूलाई थाहा नभएको कुरा पनि त हुन्छ नि त होइन र। जति पनि आफूले गर्ने क्रममा आफूलाई थाहा नभएको कुराहरू हुन्छ, त्यो क्रममा चाहिँ हामीले यस्तो टिप्सहरू पाइयो भने धेरै कुराहरू जान्न र सिक्न सकिन्छ। हुन्छ, आफूलाई चासो लागेको व्यवसाय गर्ने हो जहिले पनि हामीले है साथीहरू। चासो र जति पनि आफूलाई मन लागेको व्यवसाय गर्ने हो। मैले यो व्यवसाय गर्दा चाहिँ मैले अलिकति होइन केही मात्रामा अलिक मैले उपलब्धि पाउँछु कि होइन भन्ने एउटा हुन्छ नि त, सोचाइ चाहना हुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। आज चाहिँ अब यस्तो टपिक लिएर आएको छु कि हामीले लोकल सुँगुर पाल्ने क्रममा है, मैले लोकल सुँगुरको कुरा गरिरहेको छु। लोकल सुँगुर पाल्ने क्रममा चाहिँ के कुरामा ध्यान दिनुपर्छ है, कुन कुन कुराले चाहिँ यिनीहरूलाई एकदम होइन कुरामा त ध्यान दिएन भने हामीलाई एकदम भने जस्तो नबढ्ने होइन। धेरै साथीले मलाई कमेन्टमा चाहिँ साथीहरूको जिज्ञासा राख्नुभएको छ, हाम्रो त कुनै बेला सुँगुरै बढ्दैन के कारणले होला होइन भनेर धेरै साथीहरूले चाहिँ कमेन्टमा चाहिँ राखिदिनु भएको छ जिज्ञासा है साथीहरू। अब हजुरहरूलाई होइन धेरै साथीहरूको चाहिँ कमेन्टलाई मैले मध्यनजर गरिरहेको छु आज चाहिँ मैले है साथीहरू। सुँगुरहरूलाई चाहिँ हामीले सुँगुर पाल्ने क्रममा केही कुरामा ध्यान दिनुपर्छ, यिनीहरूले के कारणले चारो खाँदैन, के कारणले बढ्दैन है भन्ने टपिकै लिएर आज चाहिँ हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला, मेरो अरू अरू भिडियो पनि रेगुलर हेरिदिनु होला है साथीहरू। अनि अब हेर्दै जाँदाखेरि यो भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूलाई लागेको अब मनमा लागेको कुराहरू जिज्ञासा छ भने हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अब हामीले प्रायः गरेर हामी जति पनि सुँगुर पाल्छौँ, सुँगुर पाल्ने जति पनि छौँ हामी होइन, अब सुँगुर पाल्ने समुदाय हामी जति पनि सुँगुर पाल्ने समुदाय छौँ, समुदाय भन्दा पनि यस्तो हुन्छ हौ, अहिले त प्रायः गरेर व्यावसायिक रूपमा सुँगुर पालन जुनै जातिकोले पनि पाल्छ है, यो जात हुनुपर्छ होइन, सुँगुर पाल्ने जातै हुनुपर्छ भन्ने हुँदैन है। अहिले चाहिँ अब व्यावसायिक रूपमा है, व्यावसायिक रूपमा केही आम्दानीको स्रोत बनाउने क्रममा अहिले चाहिँ प्रायः गरेर सबैले नै होइन, जुनै जात सुँगुर नपाल्ने जति पनि हुनुहुन्छ उहाँहरूले पनि पाल्नुहुन्छ। कति ठुल्ठुलो फर्महरू छ उहाँहरूको, मैले जति पनि कति साथीहरूको मैले भिडियोहरू हेर्छु होइन, जति भिडियो सेयर गर्नुहुन्छ साथीहरूले, उहाँहरूले गरेको भिडियोहरू मैले हेरिरहेको हुन्छु। सबैले पाल्नुहुन्छ। अहिले चाहिँ अब कुनै व्यवसाय गरौँ होइन, अब कुनबाट राम्रो आम्दानी हुन्छ, कुनबाट राम्रो फसल हुन्छ, हामीले त्यही चाहिँ व्यवसाय रोज्नुपर्ने हुन्छ नि त, त्यही व्यवसाय गर्नुपर्ने हुन्छ। आफूलाई अब यस्तो हुन्छ, आफूलाई चासो लागेको व्यवसाय गर्ने हो जहिले पनि हामीले है साथीहरू। चासो र जति पनि आफूलाई मन लागेको व्यवसाय गर्ने हो। मैले यो व्यवसाय गर्दा चाहिँ मैले अलिकति होइन केही मात्रामा अलिक मैले उपलब्धि पाउँछु कि होइन भन्ने एउटा हुन्छ नि त, सोचाइ चाहना हुन्छ, सोचाइ हुन्छ मान्छेको। अब त्यही कारणले गर्दा चाहिँ हामीले आफ्नो मन लागेको व्यवसाय गर्ने हो। आफूलाई अब कुन चाहिँ उपलब्धिमूलक हुन्छ मैले व्यवसाय गर्दा भन्ने सोचेरै व्यवसाय गरेको भइन्छ होइन सबैले। त्यही भएर चाहिँ हामीले व्यवसाय गर्दा अब जति पनि व्यवसाय गर्ने क्रममा सुँगुर पालन पनि एउटा राम्रो व्यवसाय हो। सुँगुर पालन पनि राम्रो व्यवसायको रूपमा लिएको छ अहिले है साथीहरू। किनकि सुँगुर पालनबाट अब अरू वस्तुभन्दा सुँगुर पालनबाट छिटो आम्दानी लिन सकिन्छ है। अरू वस्तुहरू जे भन्दा अब जुनै वस्तु हुन्छ होइन, त्यो वस्तुभन्दा हामीले छिटो आम्दानी लिन सकिन्छ। त्यही भएर चाहिँ हामीले अब सुँगुर पाल्ने क्रममा आज चाहिँ मैले सुँगुर पाल्ने क्रममा के के कुरामा ध्यान दिने होइन, के के कुराले चाहिँ यिनीहरूले के के कुरामा ध्यान दिएन भने चाहिँ भने जस्तो आम्दानी लिन सकिँदैन, भने जस्तो चाहिँ अब फाइदा लिन सकिँदैन होइन। अब टाइम टेबलमा बढेन होइन, अब कटिङको राख्ने क्रममा, मासुको पाल्ने क्रममा, सुँगुरहरू खोरमा लाउने क्रममा भने जस्तो बढ्दैन होइन भने हामीलाई भने जस्तो आम्दानी र नाफा लिन सकिँदैन है। त्यही भएर हामीले सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू आज चाहिँ हजुरहरूमा चाहिँ मैले सेयर गरिरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनु होला है साथीहरू।
अब यस्तो हुन्छ है साथीहरू। अब आजको टपिकतिर जाउँ है साथीहरू। आज पानी पनि सिमसिम परिरहेछ, एकदम शीतल पनि छ है, पानी सिमसिम परिरहेछ। मेरो यिनीहरू कटिङको सुँगुरहरू हो, देख्न सक्नुहुन्छ। मैले पछाडिको लटमा राखेको, मैले लट लट गरेर राख्ने गरेको छु। एकै लटमा मैले एकैचोटि बेच्दिनँ, किनकि मैले एकचोटि 7वटा बेचौँला कटिङको सुँगुर होइन, अनि त्यसपछि 5वटा बेचौँला, त्यसपछि 2टा 3टा त्यसो गरेर राख्ने गरेको छु। फेरि सँगसँगै मेरो माउ पनि छ है साथीहरू। मैले चाहिँ आफै माउ पालेर बच्चाहरू उत्पादन गरेर आफ्नो खोरमा जति पनि खोर देख्न सक्नुहुन्छ खोरमा लाउने गरेको छु। मैले बाहिरबाट पाठाहरू किन्ने गरेको छुइनँ। मैले प्रत्येक भिडियोमा अलिअलि रिपिट गरिरहेको छु है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू है, यिनीहरूलाई हामीले जन्मेदेखि होइन, आफै बच्चा उत्पादन गरेपछि त थाहा हुन्छ नि त। अब जन्मेदेखि हामीले कटिङको राख्ने क्रममा माउको त मैले हजुरहरूलाई पहिले पहिले नै धेरै रिपिट गरिरहेको छु। माउलाई कुन तरिकाले स्याहारसुसार गर्ने, स्याहारसुसार गर्ने, कुन तरिकाले चाहिँ चारो पानी गर्ने, कस्तो चारो दिनुहुन्छ र कस्तो चारो दिनुहुन्न भन्ने कुरा मैले हजुरहरूमा सेयर गरिहालेको छु। आज चाहिँ अब यस्तो छ कि हामीले सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू है साथीहरू। यिनीहरूलाई धेरै केयर गरिराख्नु पनि पर्दैन है, धेरै दुःख पनि छैन यो लोकल सुँगुरमा चाहिँ। यिनीहरूलाई चारो पानी जस्तो दिँदा पनि सुट गर्ने हो है, यिनीहरूलाई दानै किनेर दिनुपर्छ भन्ने हुँदैन है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा मैले अघि नै जोडिरहेको थिएँ, सुँगुर पाल्ने क्रममा यिनीहरूलाई हामीले जन्मेदेखि होइन, जन्मेदेखि मैले लगभग त्यही 7-8 महिना होइन, सायद 6देखि 7 महिनासम्म चाहिँ पालेर मैले कटिङको सुँगुर बेच्ने गरेको छु। ज्यादा पनि राख्ने गरेको छुइनँ है साथीहरू। अब हामीले सुँगुर पाल्दाखेरि अब जन्मेदेखि पाठाहरू यत्रो यत्रो पाठादेखि यिनीहरूलाई राम्रो चारो दिएर मात्रै हुँदैन है, यिनीहरूलाई राम्रो चारो दिएर म बढाउँछु भनेर त्यहीतिर फोकस गरेर हामीले चारोमै मात्रै चाहिँ बल गर्नु हुँदैन। यिनीहरूलाई चाहिँ हामीले टाइम टेबलमा जुकाको औषधि प्रथम कुरा हो। यिनीहरूलाई धेरै खर्च गरिराख्नु पर्दैन, जुकाको औषधि दिने है, टाइम टेबल हेरेर जुकाको औषधि दिने। त्यसपछि यिनीहरूलाई जुकाको औषधि दिँदा भनेको मैले अरू अरू भिडियोमा पनि रिपिट गरिरहेको थिएँ र पनि मैले एउटा टपिकै बनाऊँ न भनेर आज चाहिँ हजुरहरूमा चाहिँ टपिकै बनाएर मैले सेयर गरिरहेको छु है साथीहरू। अब यिनीहरूलाई गर्ने भनेको हामीले जुकाको औषधि दिने 1.5 महिना 2 महिना 1 महिना 1.5 महिनामा मैले चाहिँ दिइरहेको छु। तर हेरेर हुन्छ यिनीहरू जुका गएको छ कि छैन भन्ने कुरा चाहिँ अब पालिराखेको छौँ सुँगुर भन्ने त हामीलाई थाहा हुन्छ, जुका क्लियर भएको छ कि छैन भन्ने कुरा। त्यही भएर मैले हेरेर पनि दिने गरेको छु यिनीहरूलाई, जुका क्लियर भयो भएन होइन भन्ने कुरा अनुभव बटुलिन्छ। जुकाको औषधि गर्ने, जुका टाइम टेबलमा जुकाको औषधि दिने। त्यसपछि यिनीहरूलाई अब जुकाको औषधि दिएर पनि यिनीहरूले मजाले भने जस्तो चारो खाइँदैन होइन, भने जस्तो चारो खाइँदैन भने यिनीहरूलाई चाहिँ हामीले दिनुपर्ने चाहिँ लिभर टोनिक हुन्छ। लिभर हल्का यिनीहरूको खराब भएको हुन्छ कोही कोही बेला, कोही कोही बेला है, जहिले हुने भन्ने हुँदैन। तर जुकाको औषधि म्याक्सिमम् रेगुलर 1.5-2 महिना, 1.5 महिनामा खुवाइराख्नु दिइराख्नु पर्ने हुन्छ यिनीहरूलाई है साथीहरू। अनि लिभर खराब भयो, अलिकति जुका क्लियर भए जस्तो भएर पनि चारो मजाले मन लाएर खाइँदैन होइन भने चाहिँ यिनीहरूलाई दिनुपर्ने चाहिँ हामीले लिभरको औषधि हुन्छ, लिभर टोनिक पाउँछ, झोल लिक्विड झोल पाउँछ है, त्यो झोल ल्याएर यिनीहरूलाई खुवाउने, बास अरू केही पर्दैन। अनि त्यसपछि अनि यिनीहरूलाई सँगसँगै अनि यो सुँगुरहरूलाई ध्यान दिनुपर्ने कुराहरू है, यिनीहरूलाई अब कुनै कुनै बेला होइन पाल्दै जाँदाखेरि कुनै कुनै बेला यो सुँगुरहरूलाई मैले अब बिचमा जोडिहालेँ अब नयाँ साथीको लागि है। यो मेरो चाहिँ सिम्पल साधारण खोर छ, त्यस्तो मेरो ज्यादा खर्च होइन लाएर मैले जहिले पनि सुँगुरमा ज्यादा खर्च लाउँदिनँ। सकेसम्म मैले चाहिँ कम्ती खर्च गरेर बढाएर चाहिँ यिनीहरूलाई राम्रो आम्दानी लिन सकौँ है यिनीहरूबाट भनेरै मैले चाहिँ सुँगुरहरू पाल्ने गरेको छु। यिनीहरूलाई प्रशस्त मात्रामा दानाहरू होइन, खर्चिलो दानाहरू पनि दिने गरेको छैन मैले है, दानाहरू दिने गरेको छैन। यिनीहरूलाई दिने भनेको मैले घराइसी चारोहरू हो, घराइसी चारोहरू जति पनि हरियो परियो हुन्छ होइन, हरियो परियो मेरो खोरको वरिपरि देख्न सक्नुहुन्छ, हरियो परियो हुन्छ है, यस्तो हरियो परियो तर खाने चिज हुन्छ है। हरियो परियो घाँस भन्दैमा यसले खाने चिज एकदम नरम होइन, एकदम नरम हुने चिज यिनीहरूले पचाउन सक्नु पर्यो। प्रथम कुरा एकदम नरम हुने चिज दिनुपर्ने हुन्छ यिनीहरूलाई, एकदम हार्ड चिज, घाँस भन्दैमा हार्ड चिज चाहिँ एकदम दिनुहुन्न है। व्यावसायिक रूपमा लोकल सुँगुर पालेर पनि हामीले राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ भन्नुको मतलब चाहिँ यो हो है साथीहरू। यस्तो हुन्छ, यिनीहरूलाई धेरै खर्चिलो पनि छैन यो लोकल सुँगुर।
है, खर्चिलो पनि हुँदैन। यिनीहरूलाई हामीले घरै चारोहरू हरियो परियोमा ब्रानहरू हल्का मकैको च्याक्लाहरू किनेर यिनीहरूलाई मिक्स गरेर पकाएर चाहिँ दियौँ भने एकदम सुट गर्छ यिनीहरूलाई, बास अरू केही चाहिँदैन। अनि त्यसपछि मैले अघि कुरा गर्दा गर्दै होइन अरू कुरा जोडिहालेँ यिनीहरूलाई चाहिँ। अनि त्यसपछि हामीले यिनीहरूको छालामा समस्या आउँछ, कहिले कहिले लुतो आउने होइन, सेतो हुन्छ नि त। यिनीहरूको पनि पहिले पहिले थियो, मैले यिनीहरूलाई औषधिहरू युज गरेर एकदम क्लियर होइन, क्लिन भएको छ। यिनीहरू चाहिँ एकदम डराउँछ, क्लिन भएको छ, देख्न सक्नुहुन्छ है यिनीहरू चाहिँ। त्यही भएर चाहिँ हामीले लोकल सुँगुर पाल्दा ध्यान दिनुपर्ने कुराहरू धेरै होइन, जटिल खर्चिलो छैन है, जटिल र खर्चिलो भन्ने चाहिँ छैन यो लोकल सुँगुरलाई है साथीहरू। त्यति मैले इन्जेक्सनहरूबाट औषधिहरू युज पनि गरेको छुइनँ, गर्दिनँ होइन। यिनीहरूलाई लुतो पऱ्यो भने यिनीहरूलाई त्यस्तै औषधिहरू पाउँछ होइन, औषधिहरू गरेँ, इन्जेक्सनबाट त्यति लगाएको पनि छैन। अब ग्रस्त लुतोग्रस्त भयो भने त लाउनु पनि पर्ने हुन्छ है, र पनि मैले अहिलेसम्म युज गरेको छैन। यिनीहरूलाई दिने भनेको त्यो जुकाको औषधिहरू हो होइन, जुकाको औषधि भयो। यिनीहरूलाई लिभर हल्का खराब जस्तो भयो भने लिभर टोनिक ल्याएर दिने होइन, बास अरू केही पर्दैन, खर्चिलो भने छैन है लोकल सुँगुरमा चाहिँ। एकदम हामीले पाल्न सक्यौँ। तर यस्तो हामीले बिस्तारै पाल्दै जाँदा आफै अनुभव बटुल्दै जाने हो। त्यसपछि हामीले यिनीहरू के कारणले नबढेको होइन, यिनीहरूलाई के कमी छ कि होइन भन्ने कुरा आफै होइन अनुभव बटुलिन्छ र आफै थाहा पाउने कुरो हो है साथीहरू। आत्तिनु भन्ने हुँदैन। अब सुरु सुरुमा त आत्तिस, अब मैले पहिले पहिले पाल्दाखेरि भनेको मलाई केही कुरा थाहा थिएन होइन, यस्तो कुराहरू मैले टिप्स पाएको भए मैले धेरै कुरा जान्ने थिएँ है, जान्ने थिएँ। मैले चाहिँ अब गर्दा गर्दै गर्दा गर्दै आफै होइन अनुभव आफै यस्तो हुँदा यस्तो हुँदो रहेछ होइन, नबढ्दाखेरि चाहिँ यिनीहरूलाई के हुँदो रहेछ होइन, जुकाग्रस्त हुन्छ कि लिभर टोनिक खुवाउनु पर्ने कि लिभर खराब भएको छ कि भन्ने कुरा चाहिँ अब थाहा थिएन। अहिले चाहिँ मलाई एकदम थाहा छ है साथीहरू। त्यही भएर हामीले लोकल सुँगुरलाई केयर गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुराहरू त्यति जटिल र खर्चिलो भने छैन है साथीहरू। हामीले कम्ती खर्चमा यिनीहरूलाई औषधि उपचार गर्न सकिन्छ है साथीहरू। त्यस्तो खर्च पनि लाग्दैन, खर्चिलो पनि छैन है। अब जुकाको औषधि त्यति महँगो पनि पर्दैन र यिनीहरू लिभर टोनिक पनि त्यति महँगो पर्दैन। लिभर टोनिक भनेको त्यही 1 लिटरको त्यही 400-500 रुपियाँ पर्ला, ज्यादा पर्दैन। मेरो जति पनि क्याल्सियम ल्याएर खुवाएको छु सुँगुर, यो माउ ब्याउने सुँगुरहरूलाई क्याल्सियम ल्याउने क्रममा यही 2 लिटरको एक बट्टाको चाहिँ 700-800 पर्छ, महँगो पनि पर्दैन। यो खर्चिलो भन्ने छैन है लोकल सुँगुर, एकदम खर्चिलो भन्ने छैन। हामीले कम्ती खर्चमा पालेर बढाएर बेच्ने बनाएर चाहिँ बेचेर चाहिँ राम्रो आम्दानी लिन सकिन्छ र फाइदा लिन सकिन्छ है। आजको टपिक चाहिँ यही छ है, यही छ कि साथीहरू, हामीले लोकल सुँगुर पाल्दा र पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, यिनीहरूलाई के के कुरा के के समस्या आउँछ बिच बिचमा होइन, त्यो समस्याहरूलाई चाहिँ हामीले जान्नुपर्ने हुन्छ है, केयर गर्नुपर्ने हुन्छ। यसलाई पनि लुतोग्रस्त भएर बल्ल लुतो जाँदैछ, देख्न सक्नुहुन्छ। लुतो गएर पनि जुकाको औषधि खुवाएर पनि यो सुँगुरलाई चाहिँ बिर पनि लागिसकेको छ है, अलिक ढिलो भयो यो चाहिँ। त्यही भएर हामीले सुँगुर पाल्दाखेरि ब्याएपछि हामीले केयर गर्नुपर्ने कुराहरू धेरै हुन्छ है साथीहरू। धेरैभन्दा पनि कम्ती कम्ती भए पनि केयर चाहिँ गरिराख्नुपर्ने हुन्छ यिनीहरूलाई। केयर गरिएन भने ढिलो बिर माग्ने, यो पल्लो मेरो माउ सुँगुरै त्यस्तै भयो, एकदम ढिलो बिर मागेर मलाई त्यस्तो भने जस्तो यसले त्यस्तो आम्दानी होइन, छिटो फसल चाहिँ दिएन क्या। दिएन भन्दा पनि आफै अलिकति केयरलेस पनि भएको हो। यिनीहरूलाई टाइम टेबलमा बच्चाहरू छुट्याइएन होइन, छुट्याइएन भने पनि अलिकति यिनीहरूलाई दुध चुसेर चुसेर होइन विक बनाएर चाहिँ बनाएर चारो नखाने र ढिलो रिकभर हुन टाइम लाग्ने, बलियो हुनु पऱ्यो नि त, बलियो हुनु पऱ्यो, बलियो भएर चाहिँ यिनीहरूले बिर माग्नु पऱ्यो अनि भर्ना गराउनु पऱ्यो, त्यसपछि चाहिँ छिटो फसल आउने हो नि त होइन र साथीहरू। त्यही भएर मैले टपिकै बनाएको थिएँ अस्ति नै, ब्याउने माउहरूलाई हामीले ब्याउने माउहरूले चाहिँ ब्याएपछि होइन बच्चा उत्पादन गरेपछि किन चारो खाँदैन, के कारणले चारो खाँदैन भन्ने कुरा मैले टपिकै बनाएको थिएँ, बनाएर हजुरहरूमा सेयर गरेको थिएँ। त्यो कुरा पनि एकदम केयर गर्नु जरुरी छ, एकदम जटिल भन्ने छैन है, सजिलै छ है साथीहरू। आज चाहिँ यता परतिर पहिले मैले धान, हाम्रो धान रोपिएको थियो है, रोपेर चाहिँ हरियो पनि फर्किसक्यो, देख्न सक्नुहुन्छ हरियो फर्किसक्यो है। छिट्टो फर्किन्छ क्या, किनकि यहाँ मलिलो जग्गा, सुपारीहरूमा मलहरू लाउने होइन, लाउँदाखेरि भनेको एकदम छिटो फर्किने, धानले पनि भेट्छ, हामीले धानमा पनि लाउने गरेको छौँ है। देख्न सक्नुहुन्छ हाम्रो आलीमा सुपारी र बिच गरामा चाहिँ हामीले जति पनि मौसम अनुसारको खेतीबालीहरू, धानको सिजन धान भयो, मकैको सिजनमा मकै भयो होइन। अनि त्यसपछि अनि यसमा चाहिँ अब धान काटेपछि धेरै चिज हुन्छ है। त्यतिखेर अब म जति पनि सिजन अनुसारको हामीले तोरीहरू भयो, बोडी, आलुहरू, सुँगुरले खाने चिजहरू होइन। अब सुँगुर पालेपछि त घराइसी चारो बनाएर दिएपछि हामीले जो गर्नुपर्ने हुन्छ जे कुरा पनि है। हाम्रो यस्तो छ यो सुँगुरको खोर वरिपरि चाहिँ हाम्रो यो सुपारी बारी हो। यी सुपारी बगानभित्र छ मेरो सुँगुरको खोर चाहिँ। साधारण र सिम्पल मेरो सुँगुरको खोर चाहिँ त्यस्तो खर्चिलो पनि छैन है। यतिको सुँगुर पाल्दाखेरि पालन गरियो भने हामीले राम्रो आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ है साथीहरू, सकिन्छ। यस्तो मेरो टिप जति पनि म भिडियो सेयर गर्छु धेरै साथीहरूलाई चाहिँ टिप्स मिल्छ क्या, मिल्छ जस्तो लाग्छ, किनकि मैले धेरै साथीहरूको हेरिरहेको हुन्छु होइन। किनकि आफूलाई थाहा नभएको कुरा पनि त हुन्छ नि त होइन र। जति पनि आफूले गर्ने क्रममा आफूलाई थाहा नभएको कुराहरू हुन्छ, त्यो क्रममा चाहिँ हामीले यस्तो टिप्सहरू पाइयो भने धेरै कुराहरू जान्न र सिक्न सकिन्छ र जरुरी पनि छ है साथीहरू। सिक्न र जान्न एकदम जरुरी छ। हामीले अब सुँगुर पाल्ने क्रममा जति पनि होइन ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा मैले जति पनि सेयर गरिहालेँ, किनकि यो प्रत्येक मैले सुँगुरको विषयमा धेरै कुराहरू सेयर गरिरहेको छु भने यस्तो कुरा पनि त सेयर गर्नु जरुरी छ नि त होइन र साथीहरू। यो लोकल सुँगुर पाल्ने क्रममा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने कुराहरू के के हुन् होइन भन्ने पनि त हुन्छ नि त होइन र साथीहरू। त्यही भएर चाहिँ हामीले लोकल सुँगुरलाई के के कुरामा ध्यान दिनुपर्छ, बिच बिचमा कुन कुन औषधिहरू युज गर्नुपर्छ, यिनीहरूलाई के के समस्या आउँछ। समस्या भनेको ज्यादा आउँदैन यिनीहरूलाई, बास यिनीहरूलाई लुतो आउने हो कुनै कुनै बेला, जहिले आउँदैन, लुतो आउँछ, छालामा एलर्जी आउँछ। त्यसको चाहिँ अब औषधि उपचार गर्ने, त्यसको औषधि उपचार गरिएन भने चाहिँ के हुन्छ भने मजाले बढ्दिँदैन, लुते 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 खिनाउटे होइन भने जस्तो आम्दानी लिन सकिँदैन। नबढेपछि कसरी आम्दानी लिन सक्ने, भएन नि त त्यो त। मेरो चाहिँ यो सुँगुरहरू पहिलो पहिलो एकचोटि लुतो आएको थियो, छालाको समस्या थियो, मैले यिनीहरूलाई औषधि उपचार गरेर एकदम क्लिन देख्न सक्नुहुन्छ है, क्लिन छ एकदम। अनि लुतोको समस्या आउँछ, त्यो लुतोको औषधि उपचार गर्ने, त्यसपछि बिच बिचमा हामीले हेरेर होइन जुकाको औषधिहरू युज गर्ने। त्यस्तो जटिल भन्ने छैन है, मैले भनिसकेँ, कति भन्नुहुन्छ भन्नुहुन्छ होला भन्ने छैन। र अनि त्यसपछि यिनीहरूलाई चाहिँ हामीले लिभरको हल्का होइन कुनै बेला, जहिले हुँदैन यो लिभर खराब भने, कहिले कहिले होइन जुकाको औषधि दिएर पनि भने जस्तो चारो खाइदिएन र बढ्दैन भने चाहिँ हामीले अलिकति लिभर खराब भएको हो कि होइन भन्ने लाग्छ र हामीले चाहिँ लिभरको औषधि, लिभर टोनिकहरू ल्याएर खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई है साथीहरू। त्यस्तो जटिल र खर्चिलो भन्ने छैन, त्यति महँगो पर्दैन। जुकाको औषधि मैले जति पनि यो सुँगुरहरू छ, 9-10 वटा छ मेरो सुँगुरहरूलाई, यिनीहरूलाई चाहिँ जुकाको औषधि त्यही 200-300 ल्यायो भने पुगिहाल्छ, ज्यादा लाग्दैन है। यो खुवाउनु पर्ने हामीले 2 टाइम चाहिँ खुवाउनु भनेर दिनुहुन्छ, 2 टाइम दुईचोटि लगभग, पहिलो दिन खुवायो, त्यसपछि अनि हप्ता दिनको बाद 4-5 दिनपछि, एक हप्तापछि खुवाउने होइन, त्यस्तो हुन्छ, ज्यादा चाहिँ हुँदैन है। अनि त्यसपछि अझै क्लिन भएन, क्लियर भएन, यो जुका अझै क्लियर भएन जस्तो लाग्यो भने चाहिँ हामीले चाहिँ फेरि पनि थप दिनुपर्ने हुन्छ यिनीहरूलाई है साथीहरू। त्यस्तो केयर गर्नु जरुरी होइन। हामीले लोकल सुँगुर पाल्ने क्रममा हामीले त्यस्तो केयर गरिराख्नुपर्ने, खर्चिलो र जटिल भन्ने छैन है। लोकल सुँगुरमा चाहिँ एकदम सजिलो र कम्ती खर्चमा पनि हामीले यो यिनीहरूलाई समस्याको समाधान गरेर यिनीहरूलाई जति पनि समस्या आउँछ यिनीहरूलाई चाहिँ जुका भयो होइन, जति पनि लिभर भयो, त्यस्तो खराबहरू हुँदा भनेको खर्च ज्यादा लाग्दैन है। सुँगुर पाल्ने क्रममा चाहिँ यो त्यस्तो कुराहरूमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले सुँगुर पालेर राम्रो चारो दिएर मात्रै चाहिँ हुँदैन, यिनीहरूलाई चाहिँ टाइम टेबल हेरेर यिनीहरूलाई के के औषधि गर्नुपर्ने हो, के के समस्या छ भन्ने कुरा एकदम केयर गर्नुपर्ने हुन्छ है साथीहरू। अब हजुरहरूले चाहिँ अब मेरो भिडियो हेरिदिनु होला, अन्त्यसम्म हेरिदिनु होला, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला है साथीहरू। अनि नयाँ साथी जोडिनु भएको थियो मेरो च्यानलमा भने चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ बिर्सिनु भएन होला है। अनि अब अर्को भिडियोमा फेरि भेटिहालिन्छ भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।